आज होइन बिहे के भोलि हो, अहिले त पार्टी हो नि त, पार्टी, त्यही भएर ल हिँड्नु,
पार्टी पे।
ल हिँड्नु हजुर, हिँड्नु त। ल
आमा।
ल यस्तो ल है, अन्धकार भयो है। ल कान्छीको फ्यामिलीहरू है सबै सबै। ल ल नमस्ते गर ऊ बोजूलाई, ल ल ल जाऊ।
कसको गाडी चाहिँ?
भोलि दुला दुलाईको हौ। ए यता पनि बिहे, यता पनि बिहे भएछ नि, त्यही भने।
आज चाहिँ यता।
ए आज चाहिँ यताको हो?
आजै कि भोलि?
ए भोलि जाने यताको? ए आज लगाउनै छैन।
भोलि भोलि लगन त।
अनि ए त्यही भने लु हिँड, लु हिँड लु। अँ भने है, त्यही भने। ए ल आउँदैछु, आउन आमा चाहिँ भन्दैछ हेर्नु। ल आइपुग्यो हामी आन्टीको घरमा। ल ल हिँड, ल ल ल नमस्ते गरिदेऊ ल उता, नमस्ते हजुर।
यो क्यामेराको अङ्कलको
बेन्सन मिस क्या यता राख ल स्लिपर यहाँनिर ट्याक्कै लगाएर। अँ हो त्यहाँ ल ल
हजुर, हामी नि भर्खरै आएको उता त्यो उमा
ल लु हिँड।
आऊ।
ल आऊ आमा अरे हेर न, यहाँ मिस्कालाई याद भयो त्यहाँ एकचोटि आएको थियो नि त हामी यहाँनिर, त्यही भएर आऊ आमा भन्दैछ माथि। अस्ति नै आएको थियौँ नि त हामी, त्यही भएर। अब कता जाने हो? ल यसरी ल यहाँ बाहिर बस्नु हौ खुल्लामा है एकछिन। कस्तो राम्रो प्लान्टहरू छ यहाँ चाहिँ साह्रै। तर हजुर ए उहाँ बाजे ल ल गर त्यो बाजेलाई नि नमस्ते गर त, नमस्ते गर ऊ बाजेलाई।
ब्याग माथि लैजाउँ माथि आन्टीको हो त खास तैँले माथि
डेनिस बाबुको बाजे भनौँ न, मम्मीपट्टिको। ए बाबापट्टिको कि कतापट्टिको हो?
मम्मी।
मम्मीपट्टिको हो। ल नमस्ते गरिदेऊ बाजेलाई, नमस्ते गरिदेऊ काली। जाऊ जाऊ। ए ल सबै शाखा सन्तानलाई भेट भयो।
हुन्छ, माथि जाउँ।
ल ल हिँड माथि ल,
माथि लैजाउँ।
हामी त निस्किहाल्नुपर्छ है आमा। हेलो हजुर नमस्ते। ल अनि ल हिँड, हामी त जहाँ गयो नि पाउनै पाउनु हो नि त। ओहो हेर्नु कस्तो राम्रो प्लान्ट हुन्छ यहाँ। यस्तो हुन्छ हाम्रो घरमा त कहिले हुँदैन यस्तो। अनि प्लान्टहरू नि हेर न कति राम्रो, बिस्तारै गरेर डोर बाबा। आइ एकछिन ओपन गरिदेऊ न आमालाई पनि, के साह्रो नक्कली है। आया
गाडी सिसा होइन असिनाले होला नि।
असिनाले सबै गाडी फुटाइहाल्यो। मेरो मम्मी नमस्ते। ल जाउ बोजूलाई नमस्ते गर, ल जाऊ जाऊ। एकछिन म दिन्छु नि यहाँ बोजूलाई, पहिला नमस्ते गर न। जाऊ यी यता गर बोजूलाई। ल उता नि गर नमस्ते।
आशीर्वाद, आशीर्वाद, ल आशीर्वाद, आशीर्वाद, आशीर्वाद।
सन्चै हुनुहुन्छ? सबै भिजेछ त यहाँ पेटमा जम्मै।
ठिकै छु नानी, यहाँ यसो गर्दाखेरि
अनि एप्रोन लगाउनु पर्थ्यो नि, अनि सबै भिजेको छ भने। अँ भने कि ल हुन्छ हुन्छ।
साडी आयो आन्टी, आयो आयो।
साडी उतैबाट ल्याउनु भयो कि नयाँ किन्नुभयो?
मैले उतैबाट ल्याइदिनु भयो
त्यही दियो।
मम्मीलाई चाहिँ भेट न कान्छी एकचोटि,
के हो यत्रो भुँडी।
मम्मीलाई भेटिसकेँ त आन्टी,
सासूलाई चाहिँ हो।
हजुर
त्यही दिनुभयो कि अर्कै नयाँ किन्नुभयो?
होइन नानी, मैले अर्को फेरि नयाँ बनाउनु भएको।
हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुँदैछ।
ए सासु बारी के
मम्मीको फेरि जम्मै पेट भिजेर केही छैन।
बिचरा अहिले
अँ भने कि ओखलीमा यहाँनिर अचार बनाउनु भएको रहेछ।
लगाउनु पर्छ नि त। हजुर एप्रोन लगाउनु पर्छ नि त, त्यहाँ झुन्डाएर हो नि गाडीमा राखेर केही हुँदैन।
अँ एप्रोन लगाउनु भएको भए चाहिँ सजिलो हुन्थ्यो।
दिदी बहिनीहरू कति वर्षपछि भेट भएको है मम्मी?
उहाँ दिदी बहिनी हो?
दिदी बहिनी त हो नि।
ए हो,
दाइलाई
ए
उहाँ चाहिँ कुन बहिनी कि दिदी उहाँ?
हाम्रो मम्मी सबैभन्दा जेठी, अनि त्यसपछि गीता आन्टी, गीता आन्टी हुनुभयो।
ए अँ
गीता आन्टी पछि उहाँ आन्टी, है मम्मी को आन्टी अर्को?
म होइन, अर्को आन्टी।
आसो कविता आन्टी अहिले बिहा हुन लागेको आन्टी।
ए
अनि त्यसपछि उहाँ आन्टी, अनि त्यसपछि अघि नै मुनि भेट्नुभएको आन्टी कान्छी आन्टी।
अनि उहाँ अहिले आउनु हुने उहाँ त झन् डेनिस बाबु जस्तै छ त सेम।
कान्छा मामा, कान्छा मामा सेम छ नि त मम्मी।
ए हो, सेम डेनिस बाबु जस्तै लाग्यो क्या। ए हो, बिजी होला बेसकन। हो ल, एकदमै गुड।
आमा के हो, म त कस्तो बिर्सेँ।
डेनियल अङ्कल क्या?
के डेनी अङ्कलको फ्रेन्ड, डेनी फ्रेन्ड हो,
डेनिस अङ्कलको भाइ हो क्या?
डेनिस अङ्कलको भाइ मामा जस्तै देखिरहेको छ त।
को जस्तो?
मामा जस्तो अस्तिको त्यो यता दिदीको मामा जस्तो देखिरहेको
अस्ति दिदीको मामा जस्तै हो बेन्छ हो, मामा जस्तै देख्यो अरे हो डेनिस अङ्कल।
हजुर
ल मम्मीको चाहिँ बाबा है यता, डेनिस बाबुको बाजे माइतीपट्टिको है मामुली।
हजुर हजुर, माइत बाजे। अब तयार हुन लाग्ला।
कहिले आउनु भयो र बाजेहरू कहिले?
बाजेहरू त कति भयो बाबा? हजुरहरू आइसक्यो युकेबाट?
बेचन।
ए भर्खर आउनु भएको रहेछ नि त है।
हजुरहरू युकेबाट आइसक्यो कति भयो बाबा? 2 हप्ता।
ए ओ आमा पनि आउनु भएको छ?
हजुर हजुर, 90 वर्षको हाम्रो बाबा त, 90 वर्षको।
ए मुनि हुनुहुन्छ होला आमा। ए कति वर्षको? तर कस्तो हट्टकुट्ट है तपाईँ त, कस्तो हिँड्ने भने।
हजुर, मेरो बाबा 90 वर्षको, मम्मी बाबा भाइ बहिनीहरू युकेबाट आइसक्यो।
ए त्यही भने
लेख्न तलै गर्छन् त बाबा।
मुनि गएको छ, मुनि गएको छ।
अब खाना तयार हुन लाग्छ, बोलाइहाल्ने। अब
बाबाहरूलाई त पहिला खानाहरू दिनु पर्ला मम्मी।
बाबाले खाइसक्यो, अब हजुरहरूले मात्रै हो।
ए तपाईँहरूले पनि खाइसक्नु भयो?
हजुर
ए लु लु ल
ल बाबा, हजुर बस्यो, हामीले ज्वाइँलाई बोलाइहाल्छौँ, नानीहरू सबै।
बाबु आइदिनु भएको धेरै भयो नआएको, म उठ्न उठ्दै जाने हो।
हो, त्यही त, यहाँ खाना खाएर जाने
ल, खाना खाएर हामी पनि निक्लिने।
हजुर
प्लान्टहरू कस्तो राम्रो भएको नि मम्मी, प्लान्टहरू कस्तो राम्रो भएको क्या, हरियो हरियो बाहिर के राम्रो भएको छ।
हजुर, के भन्ने हो नानी?
बाजालाई नधकल है, हाउगुजीहरू छ।
बुझी।
आमा सुन न, म खेल्छु कि बाहिर
बाहिर कहाँ खेल्नु हौ राति हुँदै, अब लाइन गएको रहेछ नि त, के होइन
लाइन गएको छ।
यहाँ लाइन बाल न कता हो। लु लु, प्लान्टहरू चाहिँ साह्रै राम्रो के, कस्तो मजा मजाको।
आउँदैछ नि।
म आउँदिनँ है, लु जाऊ यहाँ बस्नु न। अब अलिअलि माम खाने अनि जाने बाबा, निन्द्रा लाएर कस्तो भइसक्यो। आऊ।
सबै मैले उठेछु।
तर सेम फेस है क्या उहाँ मम्मीको अनि डेनिस बाबुको पनि ठ्याक्कै मिल्ने भने यता मामासँग चाहिँ।
पहिला त ट्याक्कै मिल्नुहुन्थ्यो के अरे, अहिले चाहिँ मोटाउनु भयो त। के हामी दुई भाइ भयौँ, अनि डेनिस मैले पाएको छोरा भयो, अनि मामातिर जाने नै भयो नि।
त्यही भएर त डेनिस बाबुको चाहिँ मामा है यता चाहिँ, उहाँ चाहिँ मम्मीको चाहिँ भाइ।
हो, त्यही त। कान्छा मामा, मेरो कान्छा भाइ, अनि फेरि ठुलो दाइ चाहिँ भोलि आइसिन्छ, ठुलो मामा।
ए ए त्यही भने
यता यता ए।
छोरी है उहाँ, नानी चाहिँ लजाउँछ नि त उनीहरू अहिले। ए अँ बिजी बिजी एकदमै। हाम्रो चाहिँ खाना आयो ल। मामा मामा कति खानु, उता पनि खाँदै आएको बाटोमा। ल मामा लिउँ ल हामीले, लिउँ है मामा हामीले। हुन्छ हुन्छ, अब खाने त हो नि, एकदम हतार हतारमा एकदमै यस्तै भयो मेरो आजको भ्लग। ल मामा बस्नु। कान्छी मलाई नि स्पुन देऊ न। ए सरी सरी, हो नयाँ भएर छैन मेरो चाहिँ, तिम्रो चाहिँ होला। बेन्सन बेन्सन माम खान आऊ, आऊ न माम, अलिअलि खाऊ। भात खाँदिनँ, बाटोभरि चढेर आएर हो कि, चढ्दै चढ्दै आएछ नि त। हो ल ल ल ल।
लिनु न लिनु खाना। ल हामीले चाहिँ खानासाना खाइसक्यौँ, डेनिस बाबुले पनि खाइसक्यो।
अनि त्यसपछि त्यो उसलाई जन्तीलाई टिका लगाउँदै अनि साता लगाइदिएर अनि त्यसपछि पैसा दिएर अनि हामीले अब भित्र छिराउने हो।
ल कान्छी, अब कान्छीको घरमा आएपछि त टिभी त उठ्ने कुरा भएन। आया टनाटन भयो माम धेरै खाएर। अचार कस्तो मिठो भएको है कान्छी?
ए 50-60जना जति हुनुहुन्छ अरे।
मिठो। बेन्चन निस्केर चाहिँ खाएन।
हजुर, 50-60जनालाई हजुर बस्ने अनि सबैलाई भित्राएपछि अनि
अँ बस्नु, हामी गरिदिन्छौँ यहाँ।
बसेर टिका लगाइदिएर पैसा राखेपछि
मैले गर्छु हो नि, खानुभयो हुन्छ, त्यहीँ छोडिदिनु। यो दाल भयो हजुर, पिउनु अलिकति हो।
बल्ल।
नानी त्यही राख्नु म।
पर्दैन, म लगाइहाल्छु नि, यहाँ गर्छौँ नि हामी। पर्दैन कि आमा, पर्दैन, छोडिदिनु। आज नदिने होला नि त हामीलाई माग्नुलाई। कस्तो मिठो बनाइदिनु भयो, खतरनाक है। ल गएको हामी त सुतेको अब।
ल ल ल यस्तो
ल राम्रोसँगले खानपिन गर्नु।
खाएर यस्तो
कति ब्युटिफुल छैन फेरि हाम्रो। ल गयौँ ल, ल खानासाना खायौँ के अरे अब
यो ओर्को आउँछन् कि त्यो तपाईँहरू त अलि अगाडि पढेको त्यो
लु जाउँ कान्छी, बेलामै ढल्किनु पर्यो।
ए हो र, ए भेट भयो।
बेन्सन र मिस्काको त साथी भएछ नि त यहाँनिर है। चल
भोलि बिहान सबै बसमा गएर
हजुर जाने, अब जाने, अब
आमा कहिले जाने हो?
म यो गएर तपाईँले यसो गर्नुहोला,
जाने। निन्द्रा लागिसक्यो।
अन्त छेउमा त म जानु फेरि सम्बन्ध।
जाउँ ब्याग बोकौँ। कान्छी साँच्ची मेरो त्यहाँ ब्याग छ ल्याउ त कुनामा,
लान पऱ्यो। अब ढिलै हुन्छ तर 7:30 बजी ठिकै हुन्छ।
कुनामा ब्याग छ मेरो।
म गाडी त 7 बजे भनेछ, तर यताउता गर्दा 8 बज्छ होला।
यता यताबाट
हजुर।
त्यहाँ कुनामा अझै पनि हिँड्नु हिँड्नु। ल लाग्यौँ है, हुन्छ हस् हुन्छ। ल ल काका, लु राम्रोसँग
तपाईँहरूलाई
हजुर, See you tomorrow.
बस्नु ल। ल सी you tomorrow. ल बाई। कस्तो मजाको हावा आएको है।
लडिन्छ, लड्यो भने
हेर्नु प्लान्टहरू है कस्तो मजा मजाको हुने कि। अनि हाम्रो घरमा चाहिँ किन यस्तो भयो होला कि, यस्तो राम्रो भएको प्लान्टहरू यस्तो
अहिले लड्दै है।
सबै भएछ भन्दा
यस्तो खतरा भएको कि प्लान्टहरू।
सुरु गरेको
ल स्लिपर लगाउ काली।
हामी चाहिँ अहिले हुँदैन भान्डारमा क्विक गएर आउँछौँ।
आया
उनीहरू चाहिँ 12-1 बजीसम्म हामी गर्छौँ दाइ।
आया।
ए 12।
भोलि काम गर्ने।
ल काली यताबाट हो,
झोलाहरू मैले समाउनु कि होइन, गर्मीसम्म अलिक म दुईटा समात्नु जनारले।
दुईजनाले सामान लिएर जानु। दुईटा थियो त तपाईँको झोला होइन?
एउटा त उसको लागि
म्याडमको
ए
अङ्कलले।
अँ भन।
उहाँहरू बाइकमा आएको नि त अस्ति।
ए अँ
हजुर हजुर
ल bye Daniel, bye, good night.
जानुहुने
अँ जाने, गुड
गर्नुपर्छ।
त फेरि पनि welcome to Pokhara है।
night गरौ। हस् हजुर हस्।
चिन्ने क्या हो, मभन्दा अगाडि उसलाई चिन्ने।
तपाईँ कहाँ जानु लाग्यो?
म जीवासँग सुनिरहेको त उहाँको घरमा।
कहाँ हो त घर?
यही हो।
हुन्छ, यहीँ हुन्छ, यहीँ छु।
त यही छ र।
अङ्कल सक हुनुभयो है तँलाई देखेर।
किन भान्जा नआएको भए त यहाँ त कति
हामी सक भन्दै हुनुहुन्थ्यो बाटो गाडीमा।
दुईटासम्म मान्छे होइन, ठिक छ।
होइन,
अँ
ए मामा
छोटा
ल हिँड,
भान्जाको पो हो यो फेरि। ए ठिक छ ठिक छ, मामा भान्जा नआएको भए त मलाई धेरै
ल।
मम्मा।
के छ मेरो काम
लु लु जाउँ लु। हामी चाहिँ खानासाना खायो अरे। कस्तो चिसो हावा आएको अहिले है, कस्तो सरर हेर्नु न यहीँ हावा कति मजाको। अरूभन्दा नि गाडी भत्रकल भएछ, टेन्सन जुलाका अगाडि पनि असिनाले जम्मै खत्तम बनाइसके। खोइ अम्बो, अनि खोइ
यस्तरी हान्ने रहेछ ल।
उहाँ सिसा उहाँ क्र्याक हो।
त्यहाँ त हानेकै थियो, हामीले याद गरेको त्यही मात्रै होइन, यस्तै ढुङ्गाले हाने वरपर थियो कि।
त्यस्तो भएछ।
हेर्नु न, टक टक टक।
अनि यस्तोहरू त सबै खत्तम पारिहालेछ नि।
ल ल जाउँ।
इन्सुरेन्स क्लेम गरेर के छ दिनु?
अब के गर्नु?
इन्सुरेन्स क्लेम गरेको छु, पछि प्रोसेस गरिदिन्छु भनेको थियो, तर
कस्तो
प्लान्ट भएको छ।
यसको बल्ल दिएँ, यसलाई फेरि अब भोलि भिडियो बनाएर पठाउनु पर्ला। हजुर, यता त यिनीहरूमा त भएको छैन जस्तो लाग्छ।
भोलि
ल
ल ल हजुर, भोलि भेटौँला नानी, भोलि भेट्ने है।
ल हुन्छ, ल गुड नाइट काका, ल बाई बाबा, ल बाई, ल हस् भन बाजुलाई,
वेडिङ सेरेमनीमा भोलि भेट्ने। म कम्ता जान्छु बस्न, तिमीहरू रेस्टुरेन्ट जाऊ है।
हस् भनिदेऊ।
के भनेको?
अनि तिमीले रेस्टुरेन्ट जाने भने नि त।
होइन, यतैबाट ब्याग जान्छु।
ए ल ल, गुड नाइट, ल डेनियल, ल गुड नाइट, ल बाई बाई, ल
ल दिदी राम्रोसँग जानु। म गर्छु म।
पुगेर फोन गर्ने न।
ल ल।
कान्छी छेमाको ब्याग एकछिन नक्कली भइरहेको जान्छ ल।
खै कसरी हामी चाहिँ खानासाना खायो अरे आएर, अब भोलि।
This is कान्छी छेमा।
हेलो, म पनि हो क्या यहाँ फेरि।
ए हो, ल ठिक छ।
तपाईँ मेरोमा आउनुभयो फेरि।
लेतुतेन अब जाने लेतुतेन।
यो रहेछ नु, अनि बे छ त्यता।
हजुर,
त्यो दिमाग नै छैन कि म डेनिस अङ्कलको नि जानेछु।
डेनिस अङ्कलको बुद्धि नै छैन भन्दैछ यसले।
हजुर,
तालीको बिहा गरिदिने हो,
अनि बे कस्तो होला जस्तै
तालीलाई बिहा गरिदिने है।
साग आइरहेछ रहेछ। साग
साग अरे मिस्काले।
के हो कस्तो?
नचलाउ नचलाउ बाबा, यो
आऊ फुल रहेछ।
तर मजाको रहेछ स्पेसहरू। ल हजुरहरूलाई अब भोलि देखाउँछु कस्तो मजाको रहेछ है, ग्रिनेरी ग्रिनेरी।
आमा आइज न।
आओस् ल।
यिनीहरू रुम होला है।
अँ यो होटलै हो क्या बाबा। अँ मजाको रहेछ, लेक साइडमा रहेछ यो चाहिँ, मजाको।
ए ताली भेले माथि जस्तो हलले
ऊ यहाँ बसेर चुप्पा गर्छ अरे।
तालीलाई मैले बिहे गरिदिन्छु।
अनि हजुरको बे हो नि त, हाम्रो बे होइन नि त, त्यही भएर।
कसरी चुप्पा गर्दैछ देखाइदिए त काली, देखाइदिए त काली एकचोटि।
अब जान कता गइसक्यो? यसरी यसरी होला। अनि उसले चाहिँ यता बस आउँछ, यसरी बुक गर्छ अनि चुप गर्छ कि त्यहाँबाट जा।
चुप्पा गर्ने अरे हौ, चुप्पा गर्ने।
आइज न मान्छे नि ढिलो ढिलो जस्तो ढिलो।
ल ल ल, मजाको रहेछ यो चाहिँ, तर बिहान मात्रै देख्छौ मजाले, अहिले त राति भइसकेको छ।
आमा आइज, उनीहरू सबै तल गइसके।
हजुर हस् हस्, आइसिने आइसिने, हस् हस्। हेर्नु कति राम्रो राम्रो प्लान्टहरू रहेछ ल। तर ठुलो स्पेस रहेछ। आमामामा, अब गएर नुहाएर सुत्नु पर्ने छ भने हामी त यहीँ हराउने रहेछ मिस्का, भोलि आयो भने। कस्तो ठुलो
हराउने नभनेको मान्छे।
हो। ल ठुलो स्पेस के एकदमै।
त्यहाँबाट दुलार गइसकेपछि भान्जा चाहिँ त्यसबाट आउने हो।
यहाँ चाहिँ
अनि बाजाहरू यहाँ बजाइराखेको हुन्छ।
बाजा कुन चाहिँ बाजाहरू चाहिँ यता बस्नुहुन्छ?
हजुर हजुर, यहाँ हजुर आउँछ। त्यहाँ फेरि एकदम धेरै लाउड हुन्छ भन्ने हजुर सबैले।
हजुर, ल अब हलतिर प्रवेश गरौँ मामा हामी।
हजुर हजुर, यहाँदेखि डेनिस भान्जा र तपाईँले डेनिस भान्जाले
हजुर,
कस्तो मजा मजाको, तर मजाको स्पेस रहेछ है, मस्तसँगले दामी च्वाक। आफूलाई चाहिँ यो प्लान्टहरू देखेर नि लोभ लागेर अलिअलि भएन भने के मजाको हुने। हेर्नु न, आफ्नो घरमा चाहिँ हुँदैन, के गर्ने होला है। हेर्नु त यो प्लान्ट पनि छ, गुरुङ सरले अस्ति भर्खर किनेर ल्याएको, तर यो चाहिँ अलिक राम्रो भएको छ के अरे हाम्रो घरमा प्लान्टहरू हरियो हरियो। हल त खतरा रहेछ नि त, ठुलो है। अम्बो यहाँ पो रहेछ त अनि मेन त
अनि मामा यो पछाडि लाइट छ, त्यसको पछाडि
भर्खर बन्दो रहेछ है यहाँ चाहिँ।
त्यहाँ
हल भइहाल्यो के अरे।
ट्याङ्करिङ ल्याम्प।
बिस्तारै बिस्तारै बाबा,
आमै त देखो त,
बिस्तारै बाबा, नगर।
आमै चाहिँ मलाई एकछिन यताबाट यस्तो गर त, मलाई देखाउनु चाहिँ।
ल ल ल, कता त्यताबाट आएको?
अनि त्यो यो एरिया नि अहिले ठिक भयो भने अघि चाहिँ अलिक यहाँसम्म थियो।
वाउ दामी देखाएला, दामी च्वाक।
160 170
ल आऊ, हेर्नु न कति राम्रो।
200 यहाँसम्म थियो क्या चेयरहरू अनि हिँड्नको लागि पार्क थियो समातेर।
फोटो बुथमा चाहिँ अलिकति कम्प्लिट भएर है।
यता त फ्लावर छैन।
ओ हेलो, किन सिरियस क्या? आ दुईजनाको बिहेमा नि यस्तै गर्ने हो नि त।
बिहे भएको छैन।
बिहे भएको छैन भन्दैछ।
बिहेमा त हामी इन्भाइट हुन्छ ल बेला।
लु जाउँ, लु हिँड।
यस, यो डिजाइन।
खतरा दामी।
यो
लु जाउँ अब।
मैले के सोचेको भने यस्तो ठाउँमा आउँदा मेरो लुगा भोलि कस्तो होला भनेर सोचेको क्या।
के हुन्छ नि आफ्नो उयो त अनि ट्रेडिसनल।
मेकअप गर्नु पनि।
अरू लुगा नि के के लगाऊ अनि मेकअप राम्रोसँगै बिहे हुनुपर्छ कि।
यो अगाडिको भयो।
अँ है, तर राम्रो मेकअप चाहिँ गर न।
अनि फ्लावर यता लगाउने कस्तो ड्रामा देख्छ कि तिमीलाई त झन्। फर्स्ट टाइम अनि यो चेयर कस्तो डिजाइन जस्तो थियो कि।
काली हो। लु लु हिँड जाउँ।
अब जाऊँ हामी यस्तो चेलाई झनी
कस्तो लागेको हो?
यो एकदम राम्रो
राम्रो रहेछ
कान्छी।
अनि
खुल्ला।
हाम्रो चाहिँ बिहानै छ नि,
5-6 भिजिट्स भइसक्यो
आमा उनीहरू नि सुत्छ होटलमा।
हुन्छ
आज।
8 बजे यहाँ
लास्टमा आएर
होइन, यहीँ अघि
अनि 9
के कन्भर्सेसन भयो,
माम खाएको ठाउँमा।
बजे जन्ती आउँछ, त्यो भएर सबै फाइनल गरेर एकदम
कति कुरा उसो भयो, फाइनल कुरा गरेको डेन्स आज।
लु जाउँ
ल जाऊँ।
अब लेट्स गो।
यहाँबाट देख्दै यहाँ समात्ने तपाईँहरू, मैले यहाँ रिसिभ गर्ने, उसलाई
अँ
हजुर
टक्क इन्भाइट गर्ने, टक्क लाएर यसरी उहाँ होइन उस
के
तँलाई मैले कालो सुट इमेजिन गर्दैछु कि अहिले।
टक्क लाएर, कालो होइन डार्क ब्राउन, डार्क ब्राउन
ए डार्क ब्राउन,
यसरी होइन कि?
ल च्याट्ट लाएर त्यहाँ बोकेर दुईजनाले बोक्ने है।
ब्राउनमा ब्राउन त अलि मिलेन कि जस्तो लाग्यो।
मेरो
ब्राउन डार्क ब्राउन हो।
त्यही पनि कि डार्क ब्राउनमा डार्क ब्राउन हो कि
अनि कम्प्लेक्स त त्यही त छ त, अनि झन् मिल्यो त नि, अनि
अनि
होइन, कालोमा कालो हाल्यो नि घुल्लिन्छ नि त, कालै हुन्छ नि त, खाइ खाइ मलाई।
डार्कै छु, मेरो कम्प्लेक्सन त त्यही हो। अब सुन्नु न, त्यो हाँसी मजाक भन्दा नि यहाँ सम्झिनु पर्ने कुरा मैले भन्नु खोजेँ। टक्क दुइटा हात उस हुन्छ, सपोर्ट गरेर ट्याक्क लगाएर यसरी ट्याक्क त्यहाँ जाने, हामी त्यहाँ पोडियममा चढ्छौँ।
अँ
अनि डेन्स दाइ तपाईँ चाहिँ त्यहाँ भेनासँगै हुनुहुन्छ, फेरि म चाहिँ आउँछु त्यहाँबाट, फेरि तपाईँ चाहिँ त्यहाँ एकछिन होल्डिङ गर्नु पऱ्यो 20,
हजुर
ए
10, 30 मिनट्स होइन, डिपेन्डिङ अपन टाइम कहिले आउनुहुन्छ
त्यहाँ
भोलिको प्रि प्लान अब यहाँ चाहिँ
त्यहाँ तपाईँ अलिकति थाक्नु होला फेरि त्यहाँ
दुलाले मात्रै राख्यो भनेदेखि अलिकति यो भरिने बेलासम्म अलि उहाँलाई पनि अड फिलिङ हुन्छ भनेर भान्जालाई
डेन्स दाइ आउने, अनि म यता म्युजिक सिस्टमतिर लाग्छु कि डेन्स दाइ है।
फेरि यता फेरि त्यो दुलाईलाई ल्याउने बेलामा फेरि भान्जाले फेरि म्युजिकहरू के अरे त्यो बजाउनु पर्छ, त्यो भएर भान्जा चाहिँ अलिकति त्यहाँ
अलिक बेलामै छिट्टै आउनु नि, बेलामै सबै गरेर।
हजुर टाइममै आउनु अगाडि बस्नुपर्ने भयो।
कोट सोट त बिहानै लाउनु पर्दैन होला नि त।
लाउनु पऱ्यो नि ए लाउनु पऱ्यो नि
ए हो, ए है हो,
रेडी भएर आउनु सबै, हजुर
रेडी।
रेडी भएर।
दुलहीलाई पो चेन्जिङ रुम भन्छ, दुलालाई हामी त पहिला अगाडि नै रेडी भएर आउनु
ए हो,
दुलाईलाई मात्रै छ, हामी त सबै रेडी भएर आउँछ,
पऱ्यो।
अँ त्यो चाहिँ हो सजिलो।
सबै रेडी भएर आउनु होला।
ल हुन्छ,
अनि त्यहाँ चाहिँ अब सबै यो चेयरमा बसिसकेपछि बल्ल दुलही ल्याएर
यो त 12-1 बज्छ होला आज यो गर्दा है।
बस्छ बच्छ हुनु होला,
बज्छ बज्छ।
बस बस बस।
अँ अँ हो, किनभने 11 बजिसक्यो अहिले नै, अनि बज्छ नि।
12-1 नै एस्टिमेट गरेछ। हजुर, यहाँ अब चेयरहरू त्यो सोफाहरू राख्नु छ,
अनि
यो व्हाइट थिमको चेयर कलर राख्नु खोज्नु भएको रहेछ कि अन्जनले, अनि फेरि पुगेन, फेरि व्हाइट मात्र आएको होला।
सबै व्हाइट गर्न खोजेको।
तर व्हाइट मात्रै चाहिँ, तर होइन नि, व्हाइट मात्रै भइदिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो।
अहिले रेडै ठिक देखिएको छ। होइन, धेरै
अँ
अगाडि
सेतो देखिन्छ अहिले, राम्रो देखिँदैन।
अझै राम्रो हुन्थ्यो।
अनि के मेरो उसै सुहाएन के भनेको,
अहिले मैले अहिले व्हाइटै व्हाइट भयो भने त्यो अहिले ब्राउन सुटमा ब्राउनै घोलिए जस्तो देखिन्छ नि
अनि ग्रिन र सेतो व्हाइट मिक्स हुँदा चाहिँ
त्यो त राम्रो देखिन्छ नि ग्रिन र व्हाइट।
दिन त। अनि ठिक भयो, पछि मिलाउनु भयो, ठिक
हजुर,
के म त मिलाइसकेको छु त।
त ठिक थियो। अनि जुत्ता किन्नुभयो?
लु
हाम्रो भान्जा
मैले नि आज गएर किनेँ माथिबाट।
त गलकोटे राजा जस्तो हिजो हेरेको है भान्जालाई, कस्तो राम्रो सुहाएको छ भान्जालाई।
हँसाउनु भएर मामाले फेरि।
ल
ल तपाईँ हजुर, हामी
मामा एकछिन हामी स्टे गरेर जाने,
हामी
ल हुन्छ डेनी, ल
म त्यो ज्याकेट लिन्छु म।
ल हुन्छ, भोलि भेटौँला नि है।
ल ल ल बुचारा, तिमी त रात यहीँ हुन्छ होला
ल स्टे आउनु होइन, ठिक छ
अब त
कि जान्छौ?
होइन, एकछिनमा
म त्यो ज्याकेट।
ए ए ए
बाबु बाबु
डेनियलको मैले सबै कुराहरू त आइदिएछु अङ्कलसँग बाटोमा बिएसए गर्ने
त्यो बाबुआमासँग तर्सिने उमेर गइसक्यो क्या अब।
होइन, म त्यो तर्सिने होइन, अङ्कलले सक्यो गरे बुढाले।
ल हिँड हिँड डेनियल दादासँग।
अहिले त।